सन्तानको लागि सबैभन्दा प्यारो, सुरक्षित अनि न्यानो काख आमाको। अनि आमालाई सबै दुःख पीडामा खुसी मिल्ने सन्तानलाई काखमा राख्दा। तर विडम्बना, आमाको काखमा हुनुपर्ने सन्तान यति बेला मृत्युसँग लड्दै अस्पतालको आइसियुमा छटपटिँदैछन्। इलामको माई नगरपालिका वडा नम्बर 6 कटहरे निवासी लक्ष्मीमाया लिम्बू र जीवन राई दम्पतिको पहिलो सन्तानको रूपमा जन्म लिएका छोरा रुदी राई जन्मेदेखि न आमाको काखमा बस्न पाएका छन्, न बुबाको काँधमा खेल्न पाएका छन्। आर्थिक अवस्था निकै नाजुक राई दम्पतिको आफ्नो 4 महिने छोराको मुटुमा दुईवटा प्वाल देखिएपछि यति बेला दिनरात पैसा जुटाउँदै छोराको उपचारमा खटिएका छन्। छोराको कान्ति बाल अस्पतालको आइसियुमा उपचार भइरहेको छ। यति बेला छोराको उपचारमा आर्थिक समस्याले गर्दा न राम्रोसँग चेकअप हुन सकेको छ, न त औषधि किन्न सकिरहेको अवस्था छ। आमा बुबा पनि छोरालाई निको पार्नको लागि बिहान साँझ मात्र एक गाँस खाएर भए पनि औषधि किन्ने गरेका छन्। उहाँको बाबुलाई बचाउनको लागि हामी सबैको सहयोगको खाँचो छ। आउनुहोस्, विस्तृत रूपमा राई दम्पतिसँग गरिएको यो कुराकानीतर्फ लाग्छौँ।
कति खर्च भइसक्यो र पनि ठिक हुँदैन, होइन। अनि आफ्नो थियो अलिअलि गहना, तिनीहरू पनि सबै सक्यो। अनि त्यसपछि अब आफन्तहरूबाट नि ऋण, पहिल्यै होइन, जन्मिने बित्तिकै हो ऋण लागेको होइन। अनि त्यसपछि अब अहिले त अब पहिला नै ऋण लागिसक्यो होइन। दिने जति सबैले पहिला दिइसक्नुभयो, अहिले त अब मागेर पनि माग्ने ठाउँ पनि छैन। भित्र बस्दाखेरि एकछिन होइन, धेरबेर पनि हेर्नु सकिँदैन, रुन्छ होइन, देखेपछि रुन्छ। अब अहिले त चिन्ने भइसक्यो नि त। नानीको बाबा चाहिँ अब औषधि लिनु जानुभएको, अनि त्यसपछि दिनु भएन छ। अनि नदिएपछि अनि एकछिन खै उता खै कता पुगेर बस्नुभएछ होइन। अनि भरे अनि फेरि फर्केर आउनुभएछ। अनि फेरि फर्केर आएर अनि यसरी अब पैसा छैन हामीसँग, अब औषधि बाबुलाई अब लगिदिनु पर्ने छ, गर्नुपर्ने छ भनेर अनि फेरि त्यहाँ दाइले, फार्मेसीको दाइले चाहिँ अनि ल त्यसो भए भोलि ल्याउनु, अनि भोलि चाहिँ ल्याउनु भनेर दिनुभएछ त्यो दिन चाहिँ।
4 महिने बाबु आइसियुमा हुनुहुन्छ। सोही बाबुलाई सहयोगी चेली समाज कुवेतबाट जुन सहयोग रकमहरू यहाँ हामीमाझ प्राप्त भएको छ, 10,000 छ। हामी सोही रकम उहाँको आमा बुबालाई चाहिँ यति बेला हस्तान्तरण गर्दैछौँ।
वैदिक आयुर्वेद सेवा प्रणालीमा दिसा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
मलद्वारमा एउटा फोका जस्तो आउने, पिपहरू जाने, त्यो मलाई हैरान पारिसकेको थियो। कता कताबाट अब वैदिक आयुर्वेदिक बारेमा जानकारी पाउन थालेँ। चाहिँ मैले चाहिँ यहाँ वैदिक आयुर्वेदिकमा आएर उपचार गरेको छु।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै
न्यू लाइफ आयुर्वेद प्रालि, गंगबु काठमाडौँ, पोखरा पृथ्वी चोक। थप जानकारीको लागि स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्नुहोला।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
दर्शकवृन्द, यहाँलाई स्वागत छ। यति बेला हामी कान्ति बाल अस्पतालमा छौँ। यति बेला हामीसँग एक परिवार हुनुहुन्छ। आफ्नो 4 महिने बाबु आइसियुमा यति बेला उपचाररत छन् र सोही बाबुको अवस्था बुझ्नको लागि र उपचारमा के कस्तो समस्या छ, आर्थिक कुरालाई लिएर हामी यस तपाईँहरू माझमा, यहाँहरू माझमा जोडिँदैछौँ। यहाँलाई स्वागत छ लालीगुराँस.कममा।
धन्यवाद।
र यहाँलाई पनि स्वागत छ। तपाईँको बाबु चाहिँ भित्र आइसियुमा हुनुहुन्छ है?
हजुर।
के भएको बाबुलाई चाहिँ खासमा?
खासमा भन्नुपर्दाखेरि सुरुदेखि नै उहाँलाई, मेरो बाबुलाई चाहिँ मुटुको समस्या भएको हुनाले उहाँले सुरुमा नै 1 महिना हस्पिटल राखेर ल्याएको थियौँ हामीले, मुटुको समस्या भएको हुनाले, सास फेर्न नसकेको हुनाले। त्यसपछि अनि हामीले घर ल्याएको 10-15 दिन नबित्दै फेरि, 10-15 दिन नबित्दै फेरि हस्पिटल राख्नुपर्ने भर्ना गरेर राख्नु पर्यो। अनि फेरि 17-18 दिन राखेर हामीले घर ल्यायौँ। त्यसपछि हामीले बाबुको मुटुको लागि उपचारको लागि हामीले काठमाडौँ लिएर आएको, गङ्गालाल हस्पिटलमा चाहिँ राम्रो हुन्छ भनेको सुनेर चाहिँ हामीले काठमाडौँ लिएर आएको। काठमाडौँ लिएर आएको पछि 1 महिना पछाडि फेरि बिरामी भएर त्यही पहिलेकै बिरामी बल्झिएर निमोनिया भएर फेरि हामीले कान्ति बाल अस्पतालमै 12-13 दिन राखेर चाहिँ हामीले रुम लिएर गएको थियौँ। अनि त्यसपछि चाहिँ अनि हामीले मुटुको लागि अपरेसन गर्ने भनेर चाहिँ हामीले तयारीमा भइरहेको थियौँ। तर फेरि हप्ता दिन नबित्दै त्यही बिरामी, पुरानो बिरामी बल्झिएर फेरि निमोनिया बल्झिएर हामीसँगसँगै हामीले अनि फेरि अनि बालकान्तिमै लिएर आयौँ। अनि त्यसपछि अनि उहाँहरूले चाहिँ के भन्नुभयो भने हामीसँग आइसियु खाली छैन, तपाईँहरूले बाहिर लिएर जानुहोस् भनेर भन्नुभयो। हामीसँग त्यतिखेर बाहिर लिएर जाने अवस्थै थिएन, हामीसँग आर्थिक अवस्था कमजोर भएको हुनाले चाहिँ हामीले त्यहाँबाट बाहिर लानु सक्यौँ। अनि त्यसपछि अनि के भयो भने हामीले त्यहाँ उहाँहरूले चाहिँ जबरजस्ती नै यहाँदेखि लिएर जानुहोस् भनेर भन्नुभयो। अनि त्यहाँबाट हामीले निकालेर लग्यौँ। अनि निकालेर लगेपछि गङ्गालालमा चाहिँ हाम्रो रुमको एकजना भाइले चाहिँ अब ओपिडीको डक्टरलाई चिन्नुभएको रहेछ। अनि उहाँ मार्फत चाहिँ हामीले त्यहाँनिर 6-7 दिन उपचार गऱ्यौँ। अनि त्यसपछि अनि उहाँहरूले चाहिँ के भन्नुभयो भने यो बाबुको निमोनिया छ, यो निमोनियाहरू चाहिँ अब निमोनिया अनि त्यो मेनिन्जाइटिस हो कि के भन्दो रहेछ हो त्यो, अनि के भन्छ सिजर पनि छ भनेर भन्नुभयो। यिनीहरू निको पारेर ल्याउनुहोस्, अनि त्यसपछि अनि मुटुको अपरेसन गरौँला भनेर भन्नुभयो। अनि हामीले यहाँ ल्यायौँ। अनि यहाँ ल्याउँदाखेरि पनि के भन्नुभयो भने उहाँहरूले अझै पनि आइसियु चाहिन्छ यो बाबुलाई, यहाँनिर आइसियु खाली छैन, तपाईँहरूले बाहिर लिएर जानुहोस् भन्नुभयो। हामीले बाहिर लिएर जाने अरू ठाउँ लिएर जाने अवस्थै नभएको हुनाले मैले त्यति भएपछि चाहिँ के भयो भने मसँग पैसा रकम नभएको हुनाले मैले चाहिँ के सिधै भनेको थिएँ, यहाँबाट निकालेर लाने उपचार गर्ने मेरो अवस्था छैन, बाहिर लिएर जाने मसँग पैसा छैन, त्यही कारणले गर्दाखेरि मलाई बाहिर लानु सक्दिनँ, बरु म तपाईँहरूले यहाँबाट रिफर गरिदिनुहोस्, म घर लिएर जान्छु, जे हुन्छ त्यही हुन्छ भनेर चाहिँ मैले लिएर जानु आँटेको थिएँ। अनि एकजना रबिना बहिनीले चाहिँ उहाँले चाहिँ के भन्नुभयो र मलाई आँट दिनुभयो भने ठिक छ, नलैजाउँ दाइ, घर नलैजाउँ, म उहाँ एकजना दिदी हुनुहुन्छ उहाँसँग म सम्पर्क गर्छु, त्यसपछि उहाँहरूले के भन्नुहुन्छ, उहाँहरूले सहयोग गर्नुहुन्छ भने हामी उपचार गर्छौँ भनेर चाहिँ उहाँले कन्ट्याक्ट गरिदिनु भयो। त्यसपछि हामीले उपचार सुरु गरेको।
हजुर, कति भयो आइसियुमा राखेको बाबुलाई चाहिँ अहिले?
अहिले यहाँ बालकान्तिमा राखेको चाहिँ 10 दिन भइसक्यो।
खासमा यो मुटुमा चाहिँ कस्तो खालको समस्या देखेर चाहिँ बाबुलाई अस्पतालमा चाहिँ ल्याउने तपाईँले थाल्नुभयो चाहिँ?
मुटुमा चाहिँ दुईवटा पुवाल भएको छ, पुवाल छ। पहिले सुरुमा 4 mm र 6 mm को भनेर भन्नुभएको थियो डाक्टर साहबले। अनि त्यसपछि अनि त्यो निरन्तर औषधि खुवाउनुपर्छ भनेर भन्नुभयो र औषधि पनि हामीले खुवाइरहेको थियौँ। अनि गङ्गालालमा त्यो इको गर्दाखेरि चाहिँ 5 र 3 को छ अझै पनि भनेर भन्नुभएको छ। त्यसलाई अझ अपरेसन गर्नुपर्ने छ।
हजुर चाहिँ उहाँ चाहिँ आमा हुनुहुन्छ है?
हजुर।
हजुर।
बाबुको चाहिँ यो जन्मिसकेपछि नै यो खालको समस्या भएपछि यहाँको काखभन्दा पनि अस्पतालमै राखिरहनु भएको छ।
हजुर, हामीले घर राखेको त होइन, लगभग त्यस्तै 1.5 महिना मात्र हो हामीले घर राखेको। अनि अस्पतालै बितेको छ होइन, त्यही भएर कति खर्च भइसक्यो र पनि ठिक हुँदैन होइन। अनि
कति जति खर्च भयो होला अहिलेसम्म?
अहिलेसम्म त्यस्तै भइसक्यो, कति 5-6 लाखै भइसक्यो होइन। आफ्नो थियो अलिअलि गहना, तिनीहरू पनि सबै सक्यो। अनि त्यसपछि अब आफन्तहरूबाट नि ऋण पहिल्यै होइन, जन्मिने बित्तिकै हो ऋण लागेको होइन। अनि त्यसपछि अब अहिले त अब पहिला नै ऋण लागिसक्यो होइन, दिने जति सबैले पहिला दिइसक्नुभयो। अहिले त अब मागेर पनि माग्ने ठाउँ पनि छैन, तिर्न पनि सकेको छैन होइन।
भनेपछि यहाँले चाहिँ आफूसँग भएको गरगहना सबै बेचेर बाबुको उपचारमा चाहिँ लाग्नु भएको छ।
हजुर, सबै सक्यो होइन। अनि त्यसपछि अब कहीँ केही नभएपछि चाहिँ होइन, अनि यता रबिना बहिनीले सम्झना दिदीहरूसँग कन्ट्याक्ट गराइदिनु भयो होइन, मिलाइदिनु भयो। अनि त्यसपछि अहिले चाहिँ यहाँ त्यसकै आत्मा मात्र होइन, दिदीहरूकै आत्मा, तपाईँहरूकै आत्मा मात्र अहिले हामीले उपचार गरिराखेको छौँ होइन, नत्र त केही त्यस्तो अहिले पैसा होइन।
बाबु चाहिँ हजुरको पहिलो सन्तान हो कि?
हजुर, पहिलो हो।
ए, पहिलो सन्तानमै अब यो खालको समस्या भयो।
हजुर।
अनि कस्तो छ त अहिले बाबुसँग तपाईँहरू भेटघाटमा त अब देख्न पाउने अथवा कुराकानी गर्ने त्यो छ कि छैन बाबुसँग?
अहिले त्यही बेलुका एक टाइम भेट्ने टाइम हुन्छ, अनि दिउँसो एक टाइम हुन्छ, अनि त्यति नै हो। अब त्यो पनि धेरै अब हेर्नु दिनुहुन्न होइन, अब एकछिन हो, अब छुनु पनि दिनु हुँदैन है। अनि त्यसपछि एकछिन हेर्ने हो, अनि कहिले निदाइरहेको हुन्छ, अनि कहिले चाहिँ रोइरहेको हुन्छ होइन।
त्यो देख्दा चाहिँ कस्तो हुन्छ? बाबुलाई चाहिँ अब आर्थिक सहयोग जुटाउने अभियानमा पनि लागिरहनु भएको छ, 4 महिनाको भन्नुभयो, त्यति धेरै राम्रोसँग स्याहार सुसार काखमा पनि खेलाउन पाउनु भएन।
हजुर हजुर, छैन।
अनि
अब अहिले त देख्दाखेरि त अब के गर्ने र, अब भित्र पस्दाखेरि एकछिन होइन धेरबेर पनि हेर्नु सकिँदैन, रुन्छ होइन, देखेपछि रुन्छ। अब अहिले त चिन्ने भइसक्यो नि त। अनि त्यसपछि अब एकछिन हेऱ्यो, कहिले रुन थालिहाल्छ होइन। रुन थालेपछि अब सिस्टरहरूले पनि अब जानुहोस्, बच्चा रुनु थाल्यो, भरे फकाउन सकिँदैन भनेर भन्नुहुन्छ। अनि त्यसपछि एकछिन हेऱ्यो, निस्क्यो होइन।
यहाँहरूको घर चाहिँ इलाम भन्नुभयो, अनि इलामबाट उपचार गरेर यहाँ आउँदा यहाँहरूको छुट्टै खर्च पनि भइरहेछ होला, कसरी यो व्यवस्थापन गर्नुभएको छ?
हजुर, इलाम हो। हजुर, भइरहेछ। अहिले त त्यही हो अलिअलि होइन, जस्तै अब यो ब्लड रिपोर्टहरू होइन, त्यस्तो यो किन्ने, अब के भन्छ ब्लड चेक गर्ने, अब यता त्यता पैसाहरू अब एउटा हुँदैन होइन। अनि नभएपछि अनि हामीले यता एकजना भेना हुनुहुन्थ्यो, उहाँले चाहिँ अब अहिले पैसा नभएपछि यता यो के भन्छ फार्मेसीमा नि कति 17-18 हजारै भइसकेको थियो होइन। अनि त्यसपछि अब पैसा लिएपछि मात्र दिने, यता त्यता कुरा गर्नुभयो त्यहाँ पनि। अनि त्यसपछि अनि एक दिन त्यस्तो कुरा गर्नुभयो, अनि फेरि भोलिपल्ट अब औषधि ल्याउने टाइम 3 बजे हुन्छ होइन। अनि त्यसपछि अब यतादेखि औषधि ल्याउने बिल चाहिँ गराइदिनु भयो। अनि नानीको बाबा चाहिँ अब औषधि लिनु जानुभएको, अनि त्यसपछि दिनु भएन छ। अनि नदिएपछि अनि एकछिन खै उता खै कता पुगेर बस्नुभएछ होइन। अनि भरे अनि फेरि फर्केर आउनुभएछ। अनि फेरि फर्केर आएर अनि यसरी अब पैसा छैन हामीसँग, अब औषधि बाबुलाई अब लगिदिनु पर्ने छ, गर्नुपर्ने छ भनेर। अनि फेरि त्यहाँ दाइले, फार्मेसीको दाइले चाहिँ अनि ल त्यसो भए भोलि ल्याउनु, अनि भोलि चाहिँ ल्याउनु भनेर दिनुभएछ त्यो दिन चाहिँ होइन। अनि एकजना भेनाले चाहिँ अनि त्यसो भनेपछि भेना पनि भर्खरै विदेश जानुभएको छ, अनि उहाँले अनि साथीलाई अहिले भनेर काटेर साथीसँग अनि भोलिपल्ट हालिदिएको। फेरि त्यो पनि कस्तो उतादेखि पैसै नभएर होइन, अनि कति 9-10 हजार कति लगाइदिनु भएको थियो। अनि त्यसपछि अनि त्यति नै उता तिर्यौँ। अनि त्यसपछि चाहिँ अनि फेरि त्यहाँदेखि चाहिँ फेरि दिनु थाल्नु भएको छ।
अब यहाँहरूले चाहिँ आफूसँग भएको गरगहना अनि आफन्तहरूसँग सरसापट्टि पनि सबै अब गरिसक्नु भएको रहेछ। अब यो अझै पनि बाबुको उपचारमा कति लाग्ने डाक्टरहरूले भनिरहनु भएको छ, दैनिक रूपमा पनि कतिसम्म खर्च भएको छ?
अहिले दैनिक रूपमा पनि कति औषधि नै ल्याउनु पर्दाखेरि त्यस्तै 3000 3500 त दिनकै औषधिमा भइरहेछ होइन। तर अब अहिले नै हामीसँग पैसा नभएर अब त्यतिकै उतो त्यसमा ल्याएको थियौँ होइन, अब अलिक पछाडि तिर्ने भनेर। अनि
उपचार गर्दा चाहिँ कति लाग्ने भन्नुभएको छ त?
अहिले नै केही भन्नुभएको छैन, जस्तै हामीले सोधेको अब यस्तो त्यसमा हामीले अब ग्यारेन्टी भन्नु सक्दैनौँ होइन। अनि अब जहिले अब बाबुलाई ठिक हुन्छ अनि डिस्चार्ज हुन्छ हो त्यो बेला मात्र थाहा हुन्छ भन्नुभएको छ होइन। अब अहिले त कति आइसियुमा राखेकै आज त कति 10-11 दिनै भइसक्यो। अनि त्यसपछि न औषधिहरूमा त्यस्तै अब बिल काट्नु त्यो ब्लडहरूमा होइन। अनि यो हिजो अस्तिको दिन होला त्यो ढाडको पानी त्यो निकालेर त्यसमा नि त्यो बिल काट्नु हो, त्यस्तैमा धेरै खर्च भइरहेछ होइन।
अरू चाहिँ बाहिरबाट कुनै सङ्घ संस्था अथवा केहीबाट अहिलेसम्म सहयोग आएको छ कि के छैन?
छैन छैन,
यस विषयमा यहाँले सहयोगको लागि धाउने कुराहरू विभिन्न ठाउँमा जाने गर्नुभएको छ कि छैन?
हामी गएको छैनौँ। अब हस्पिटल बस्दै ठिक भएको छ होइन। अब कहिले कल गर्ने पैसा हुँदैन। अनि जस्तै अब सम्झना दिदीले चाहिँ अस्ति नै अब आउनुहुन्छ भाइहरू भनेर अनि त्यसकै आशमा बसेको थियौँ, तपाईँहरू आउनुहुन्छ भन्ने आशमा होइन। अनि त्यसपछि अब अनि आउनुहुन्छ भन्दै हुनुहुन्थ्यो, त्यतिकै आउनु भएन। अनि हामी अब कहिलेकाहीँ अब अनलाइन जाने पैसा पनि हुँदैन होइन। अनि कहिले अनि त्यतिकै अनि जस्तै यो खोइ के
जस आफू चाहिँ एउटा भोक भोकै बसेर भयो भने बाबुको उपचारको लागि चाहिँ लाग्नु भएको छ।
हजुर हजुर गरेकै छौँ।
यहाँहरूको लागि चाहिँ हामीलाई सहयोग प्राप्त भएको छ सहयोगी चेली समाजबाट होइन। उहाँ हुनुहुन्छ, कृपया यता आइदिनुहोस् न।
बाबुहरूको लागि चाहिँ यहाँले चाहिँ सहयोग अभियान चलाउनु भयो, बुझ्नुभयो होइन, कसरी थाहा पाउनुभयो?
म चाहिँ खास भने मैले चाहिँ इमो चलाउँथेँ होइन। अनि मेरो घरनिरै बस्नुहुन्छ उहाँहरू चाहिँ, अनि उहाँहरू चाहिँ मेरो घरनिरै बस्नुहुन्थ्यो होइन। अनि मेरो घरनिर बस्नुहुन्थ्यो। अनि तलपट्टि बस्दाखेरि उहाँहरूको बाबु चाहिँ बेसमरी बिरामी थियो होइन। अनि हस्पिटल हामीले सबै ठाउँमा लिएर गएको थियौँ, कान्तिमा नै लिएर आएका थियौँ। कान्तिमा लिएर आउँदा पनि बच्चा अलिकति ठिक हो कि जस्तो अनुभव भएर अब तपाईँको बच्चालाई डिस्चार्ज भनेर घर लैजानु भनेर पठाउनु भएको थियो। घर लानु भनेर पठाउँदाखेरि अनि हामीले घर पनि लिएर गएका थियौँ। घर लिएर जाँदाखेरि अनि बच्चा चाहिँ हप्ता दिन नपुग्दामा, 3 दिन नपुग्दा बच्चा लास्टै सिकिस्तै स्थितिमा आउँदाखेरि फेरि कान्तिमा ल्यायौँ र कान्तिमा ल्याउँदा ल्याउँदा बच्चालाई कान्तिमा नै उपचार हुँदैन भनेर हाम्रो आइसी खाली छैन, अन्त्य सार्नु भनेर भन्नुभयो। अनि हामीले चाहिँ बालमैतीमा कुरा बुझ्दा बुझ्दा बालमैतीमा कुरा बुझ्यौँ। बालमैतीमा चाहिँ धेरै खर्च लाग्ने भएको हुनाले उहाँको स्थिति केही पनि छैन र उहाँले सबै आफ्नो गरगहना र आफ्नो घर सबै गरेर यताउति गरेर उहाँले बेच्दा पनि उहाँको बच्चाले राम्रोसँग स्थिति राम्रो थिएन होइन। अनि त्यही भएर अनि मैले चाहिँ दिदीहरूसँग, सम्झना दिदीसँग कन्ट्याक्ट गरेर अनि उहाँको दिदीलाई मैले भनेर, दिदी बच्चा लास्ट स्थितिमा छ, हाम्रो बच्चा लास्टै बिरामी छ, हजुरहरूले केही सहयोग गर्न सक्नुहुन्छ कि, हजुरहरूले हेर्न सक्नुहुन्छ कि भनेर मैले उहाँलाई कुरा राखेर दिदीले भन्नुभएको थियो, हामीसँग महिनामा 4-5 वटा केस छ र हामीले बच्चालाई हेर्छौँ, पक्का पनि हेर्न सक्छौँ भनेर उहाँले अलिकति हौसला दिनुभयो र हौसला दिइसकेपछि मैले उहाँलाई भने तपाईँको बच्चा निको हुन्छ र मैले एउटा सहयोगी चेलीमा मैले कन्ट्याक्ट राखेको छु, उहाँले पक्का हेर्नुहुन्छ, पक्का भगवान्लाई कृपा राख्नुहोस् र आशा गर्नुहोस्, तपाईँको बच्चा पक्का निको हुन्छ भने मैले उहाँलाई हौसला दिएर उहाँले अनि उहाँ चाहिँ खुसी हुनुभयो। त्यतिखेर चाहिँ यति खुसी हुनुभयो कि सहयोगी चेलीबाट हामीलाई एउटा आशा, हामीलाई एउटा सहयोग मिल्छ कि भनेर उहाँले त्यो भन्नुभयो होइन। भन्दाखेरि अनि मैले चाहिँ उहाँलाई भनेँ कि तपाईँ टेन्सन नगर्नु, पक्का हाम्रो दिदी आउनुहुन्छ, सहयोगी चेली संस्थाबाट हाम्रो दिदीहरूले पक्का सहयोग गर्नुहुन्छ। मैले उहाँलाई त्यो भनेँ। भन्दाखेरि अनि मैले हाम्रो सहयोगी चेलीबाट मैले एउटा दिदीहरूलाई भनेँ। अनि भन्दाखेरि दिदीहरूले हुन्छ नानु टेन्सन नगर्नु, हाम्रो एउटा सहयोगी चेली हामीले पक्का हामीले सहयोग गर्नेछौँ, हाम्रो एउटा धर्म नै हाम्रो सहयोग हो र हामीले एउटा सहयोग गर्नु नै हाम्रो धर्म हो, बच्चालाई हामीले पक्का निको बनाउँछौँ भनेर भन्नुभएको थियो होइन। अनि त्यही भएर मलाई सम्झना दिदीले यहाँसम्म पठाउनु भएको छ भन्नुपर्छ पक्कै पनि।
हजुर, सहयोगी चेली समाजले उहाँको बाबुको लागि चाहिँ सहयोग गर्नुभएको छ रकम हामी उहाँलाई यति बेला चाहिँ हस्तान्तरण गर्छौँ। त्यो एउटा घाउमा थोरै काहीँ न काहीँनिर यो सहयोगी चेली समाज कुवेतले गरेको सहयोग मलाम बन्नेछ र सही रकम यति बेला हामी उहाँको आमा र बुबालाई हस्तान्तरण गर्नेछौँ। कृपया यता आइदिनु होला, उहाँको बुबा हुनुहुन्छ। गर्न चाहनुहुन्छ भने यो भिडियो हेरेर बस्ने दर्शक महानुभावहरूले पनि हामीले ब्याङ्क अकाउन्ट नम्बर आर्थिक सहयोगको लागि हामीले यहाँ ठेगाना लेख्नेछौँ, नम्बरहरू छोड्नेछौँ, त्यसमा पनि यहाँले सहयोग गर्न सक्नुहुनेछ। के छ होला?
हजुर, मेरो चाहिँ जीवन राई। हजुर,
मेरो चाहिँ लक्ष्मीमाया लिम्बू राई हो।
र यति बेला हामी सोही 4 महिने बाबु आइसियुमा हुनुहुन्छ, सोही बाबुलाई सहयोगी चेली समाज कुवेतबाट जुन सहयोग रकमहरू यहाँ हामीमाझ प्राप्त भएको छ 10,000 छ। हामी सही रकम उहाँको आमा बुबालाई चाहिँ यति बेला हस्तान्तरण गर्दैछौँ। यो रकमको लागि पहल गर्नेले चाहिँ हस्तान्तरण गरिदिनुहुन्छ। यहाँको शुभ नाम चाहिँ के थियो होला?
मेरो नाम चाहिँ रविना श्रेष्ठ।
हजुर पनि यो जुन उसमा सक्रिय रूपमा लाग्नु भएको छ है, सँगसँगै हाम्रो सर पनि हुनुहुन्छ, यो सहयोगी हातहरू बढाउनमा निकै साथ दिनुभएको छ, यहाँले पनि आफ्नो परिचय राखिदिनुहोस्।
मेरो नाम दीपक पराजुली, घर मेरो रौतहट जिल्ला, हाल हरिसिद्धि ललितपुर बस्छु। यहाँ चाहिँ अब सानो यो महिला सहयोग चेली समाजबाट चाहिँ पैसा आएको पैसाहरू म चाहिँ हस्तान्तरण गर्दै हिँड्छु होइन। जहाँ ठाउँ जहाँ भन्नुहुन्छ त्यहाँ चाहिँ म जाने काम गर्छु।
हजुर हुन्छ, यहाँले पनि एकदमै ठुलो भूमिका खेलिरहनु भएको छ बिरामी बच्चाहरूदेखि लिएर अन्य समस्यामा पर्नुभएका जो कोहीलाई पनि। र अन्तिममा छौँ हामी, आफ्नो बच्चाको लागि सहयोग चाहिँ यहाँले चाहिँ अझ के भन्नुहुन्छ हेरेर बस्नुभएका दर्शक महानुभावहरूलाई, अथवा सहयोग गर्न चाहनेहरूले चाहिँ तपाईँहरूलाई चाहिँ कुन कुन माध्यमबाट सहयोग गर्न सक्नुहुन्छ?
यहाँ हामीलाई सहयोग गर्नुहुने जति पनि दिदी होइन, सम्झना दिदीलाई धेरै धेरै धन्यवाद भन्छु।
दुर्गा सम्पूर्ण सहयोगी
हजुर, सम्झना दिदीको टिम सबैलाई, दुर्गा दिदी अनि सानो सानो दिदी हो, हजुर सानो दिदीहरूलाई सबैजनालाई धेरै धेरै धन्यवाद होइन मेरो बाबुको लागि।
सहयोगी चेलीबाट हामीलाई
सहयोगी चेलीबाट अझै पनि होइन जति पनि हेरिराख्नु भएको छ उहाँहरू सबैमा अझै पनि होइन सक्नुहुन्छ भने अब हजुर धेरै पनि होइन होइन 5-10 रुपियाँ भए नि हामीलाई सहयोग गरिदिनु होला होइन।
मेरो बाबुलाई चाहिँ
सर, सहयोग गर्नलाई चाहिँ हामी अथवा के के अकाउन्ट नम्बर छ यहाँलाई याद भएअनुसार कसरी सम्पर्क गर्न सक्छ, यहाँको सम्पर्क नम्बर पनि भन्न सक्नुहुन्छ?
धन्यवाद, नमस्कार। भन्नुपर्दाखेरि हामीसँग चाहिँ एकाउन्ट नम्बर चाहिँ छैन हजुर। भन्नुपर्दाखेरि हामीसँग त्यही तपाईँहरूले सहयोग गर्नु चाहनुभयो भने यस्तै तरिकाले तपाईँहरूले गर्नुभयो भने मात्रै, नत्र भने हामीसँग एकाउन्ट नम्बर छैन। कन्ट्याक्ट नम्बर चाहिँ छ, कन्ट्याक्ट नम्बर, त्यही कन्ट्याक्ट नम्बरद्वारा तपाईँहरूले सहयोग गर्नु सक्नुहुन्छ। र जति पनि सहयोगी चेलीहरूले जति पनि सहयोग गर्नु चाहनु भएको छ र गर्नुभएको छ, त्यसमा धेरै धेरै धन्यवाद तपाईँहरूलाई सर्वप्रथम त।
कन्ट्याक्ट नम्बर भनिदिनु।
हजुर, मेरो कन्ट्याक्ट नम्बर चाहिँ 9812300230 हो। 9812300230 मा तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। र यति तपाईँहरूको सहयोगले मेरो बाबुको उपचार मिल्छ, हुनेछ। र तपाईँहरूले जति पनि सहयोगी मित्रहरू हुनुहुन्छ, सहयोग गर्नु चाहनुहुन्छ भने, सहयोग गर्ने इच्छुक मित्रहरूले चाहिँ सहयोग गरिदिनु होला। मेरो बाबु चाँडोभन्दा चाँडो निको होस् र तपाईँहरूको आशीर्वाद र जति पनि तपाईँहरूले सहयोग गर्नुभएको छ, तपाईँहरूको आशीर्वादले गर्दाखेरि मेरो बाबु चाँडै निको होस्, यही भन्न चाहन्छु।
हजुर दर्शकवृन्द, यति बेला आफ्नो 4 महिने बाबु आइसियुमा हुनुहुन्छ। सोही बाबुको उपचारको लागि आमा बुबा दिनरात पैसा जुटाउनेदेखि लिएर आफूसँग भएका गरगहनाहरू पनि बेच्दै उपचारको लागि उहाँहरू अस्पतालसम्म धाउने, बाबुलाई बचाउने प्रयासमा हुनुहुन्छ। यहाँहरू पनि यी बाबु आमाका आँखाबाट खसेका आँसु तपाईँले हेरिसक्नु भएको छ। बोल्न सक्ने स्थितिमा पनि हुनुहुन्न, त्यति कमजोर उहाँ स्वयं हुने अवस्थामा पुगिसक्नु भएको छ। सहयोग गर्न चाहनुहुन्छ भने हामी नम्बर पुनः यहाँलाई बाबुको आमा बुबाको नम्बर छोडेका छौँ। सही नम्बरमा यहाँले सम्पर्क गरेर आर्थिक सहयोग गर्न सक्नुहुन्छ भन्दै अहिलेको लागि धेरै धेरै धन्यवाद छ। यो भिडियो हेरेर यहाँले सहयोग गर्न चाहनुहुन्छ भने आफ्ना सहयोगी मन र हातहरूलाई अगाडि बढाउनुहोला। हवस् त, नमस्कार।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
जीवनको सबैभन्दा महत्त्वपूर्ण पाटो स्वास्थ्य अवस्था हो। जब स्वास्थ्य अवस्था जटिल हुन्छ, आफ्नो जीवन त आफैलाई यसै भारी हुने नै भयो, परिवारजनलाई समेत यसको ठूलो असर पर्दछ। जीवनको उर्वर समय आफ्नो स्वास्थ्य अवस्थाको चिन्तामा बिताउनु पर्ने, अस्पतालको चक्कर लगाउनु पर्ने, समय र पैसाको लगानी गर्दा समेत स्वास्थ्य अवस्था ठिक नहुने, यस्तो दुःख मानिसले कतिसम्म झेल्न सक्छ? लगातार 10 वर्षको घुँडाको दुखाइ, उठ्न बस्न गाह्रो, शौचालय जानकै लागि आफ्ना घरका छोराछोरीलाई सहयोग माग्नुपर्ने, घुँडाको दुखाइ निको नहुँदै जीवन बित्छ होला भन्ने सोचमा रहेका उनी।
मेरो नाम यसराम हो, 3 नम्बर क्षेत्र बसन्तपुर धोबहा। मेरो घुँडा दुखेर यस्तो समस्या थियो, 10 वर्ष त्यो दुख्दा दुख्दा हैरान भएको थिएँ। एकै ठाउँ बसेर अब सक्नै नसक्ने सार्दा हिस्सा चाहिँ बुल्थ्यो मैले। अब कसरी छोराहरूले त्यो झन् नि हात समाएर डुलाउँथ्यो, छोडिदियो भने त्यत्तिकै लड्ने, यस्तो मेरो गाह्रो थियो, के गर्ने अब आफत आफत बित्यो थियो। म भन्यो मर्छु मैले भनेर भनेको थिएँ।
मानिसको जीवन 21औं शताब्दीको यो समयमा दिनमै परिवर्तन भएको छ। 10 वर्षमा त मानिसले जुनी नै फेर्छ होला। अवस्था फेरिन्छ, समय फेरिन्छ, विचार फेरिन्छ, सबै कुरा परिवर्तन हुन्छ। यसराम भने हार मान्नेहरूमा परेनन्। ठुला ठुला अस्पतालहरू धाउँदा समेत पूर्ण रूपमा निको नभएको उनको घुँडाको दुखाइ छोराले लाइन चोक आनन्द मार्ग नारायणगढमा रहेको वैदिक आयुर्वेद सेवा प्रणाली लगी डाक्टरको सल्लाह बमोजिमको आयुर्वेदिक औषधिको प्रयोगपछि बिस्तारै निको हुन थाल्यो। विश्वासै नगरेको कुरा आफ्नो जीवनमा भएको देख्दा आफूलाई आफ्नै जीवन सपना लाग्न थाल्यो।
अनि यति यति त्यो छ लाइन चोकमा आमा त्यो छोरा लिएर आयो, मलाई कसरत गरायो के यहाँ आएर, त्यो यस्तो यस्तो गर, तिमीहरूको प्रेसर घट्छ। अनि कसरत गरायो, खुट्टाहरू सबै। मैले त 5-6 महिना खाएँ अनि राम्रै भयो। म जम्मै काम गर्छु नि, हलो चलाउँछु, कोदालो चलाउँछु, सबै अब मैले गर्छु। गाई छ, त्यो भैँसी छ, त्यो जम्मै चराउँछु मैले। मेरो त आयुर्वेदिकको धेरै विश्वास लाग्यो। अब मलाई सन्चो बनाइदियो, अब अरू मान्छेलाई पनि सन्चो बनाउँछ नि आयुर्वेदिकको।
विज्ञान र प्रविधिको समयमा उपचार पद्धतिले धेरै विकास गरेको छ, तर पनि उपचार पद्धतिको जननी आयुर्वेद उपचार पद्धतिको प्रयोगबाट बिरामीको उपचारमा पाइएको सफलता प्रशंसनीय छ, जसको ज्वलन्त उदाहरण 10 वर्ष लामो घुँडाको दुखाइबाट छुटकारा पाएका यसराम हुन्।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक।